30 दिनभित्र मन्त्रालयहरूको संख्या घटाएर 15वटा मात्र कायम गरिँदैछ। अनि नतिजामा आधारित शासकीय प्रबन्ध लागू हुँदैछ। विक्रम सम्वत 2048 सालदेखि सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्न 15 दिनभित्रै एउटा अधिकार सम्पन्न समिति बन्दैछ। साथै 2082 भदौको जेनजी आन्दोलनका घटनाको पनि सत्यतथ्य छानबिन गरेर पीडितलाई न्याय र क्षतिपूर्ति दिनेछ। को 100 दिनभित्र गभर्नमेन्ट कुरियर सर्भिस सुरु हुँदैछ, जसले राहदानी जस्ता डकुमेन्ट हाम्रै घरमा ल्याइदिनेछ। अचम्म लाग्दो कुरा त के भने अब कुन सरकारी फाइल कुन टेबलमा कति समय बस्यो भनेर ठ्याक्कै फुड डेलिभरी ट्र्याक गरे जस्तै डिजिटल रूपमा आफ्नै मोबाइलमा हेर्न मिल्नेछ। अनि सट्टेबाजी एपहरू पनि 24 घण्टाभित्रै बन्द गरिँदैछन्। समग्रमा भन्नुपर्दा यो कार्यसूची नेपालको प्रशासनलाई आधुनिक र जवाफदेही बनाउने एउटा ठूलो वाचा हो, तर यसको असली परीक्षा यसको कठोर कार्यान्वयनमा मात्र देखिनेछ।